प्रदेश सभा सदस्य एवं पार्टीको प्रदेश उपाध्यक्ष कमरेड, आजको यस कार्यक्रममा पुरानो विभिन्न आन्दोलनमा सँगै हुन्थ्यौँ, लामो समयसम्म माइसँगै। त्यही गरेर आजको चाहिँ यस कार्यक्रममा दुलादुलाई जस्तो नायक नायिका जस्तो उम्मेदवार दुईजना अध्यक्ष र उपाध्यक्षको, गाउँपालिकाकै अध्यक्ष र उपाध्यक्ष साथीहरू र वडाका फेरि एक जोर अलिअलि पाएको भए पनि, अलिअलि युवा छिटो भए पनि एकदम सक्रिय र अभ्यास पनि गरेका राम्रा राम्रा दुईटा उम्मेदवार साथीहरू सहितलाई र यहाँ उपस्थित हुनुभएका सबैलाई चाहिँ मेरो जय नेपालको न्यानो अभिवादन छ र लाल सलाम पनि छ। तपाईँहरूलाई अचम्म लाग्ला, गाउँपालिका अहिलेको गाउँपालिका र अलि पाको पाको मान्छे हुनुहुन्छ नि यहाँ, पहिलाको गाविस उस्तै हो त? होइन। पहिलाको गाविस अधिकारविहीन थियो, केन्द्रबाट शासित हुन्थ्यो, केन्द्रले विघटन गरिदिन सक्थ्यो, केन्द्रको निर्देशन अनिवार्य सबै पालना गर्नुपर्थ्यो, बजेट पनि हजारका आसपासमा, लाखका आसपासमा मात्रै आउँथ्यो भने अहिलेको पालिका भनेको भयङ्करै शक्ति भएको, जस्तो केन्द्रमा तीनटा पालिका छ, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, त्यो सङ्घीय सरकारको पालिका। यहाँ गाउँ स्तरमा पनि, स्थानीय स्तरमा पनि, नगर स्तर गाउँ स्तरमा पनि तीनटै पालिकाका काम गर्ने संविधानमा लेखेका छ। गाउँ कार्यपालिका हो, हामीलाई भन्न अझेल लाएर गाउँपालिका गाउँपालिका भन्छौँ। गाउँ कार्यपालिकाको अध्यक्षको उम्मेदवार, गाउँ कार्यपालिकाको उपाध्यक्षको उम्मेदवार, अनि व्यवस्थापिका पनि छ यहाँ, संविधानमै लेखेका छ। गाउँ व्यवस्थापिका, नगर व्यवस्थापिका। व्यवस्थापिका भनेको कानुन बनाउने ठाउँ भने आफूलाई चाहिने कानुन आफैले बनाउने, आफूलाई चाहिने बजेट आफैले पारित गर्ने, देशको आम्दानीको हिस्सा यसले पनि पाउने, अनि त्यो रकम चाहिँ आफैले निर्णय गरेर कहाँ कहाँ खर्च गर्ने गर्न पाउने, त्यस्तो प्रकारको व्यवस्था बल्ल बल्ल हजारौं मान्छे शहीद भएर, हजारौं मान्छे मारिएर, हजारौं मान्छे बेपत्ता भएर, हजारौं मान्छे अपाङ्ग घाइते भएर 19 दिनको विशाल ठुलो खेपी खपी नसक्नु खालको ठुलो जनआन्दोलन भएर, 10 वर्षसम्म जनयुद्ध भएर आएको प्राप्त भएको अधिकार थियो। त्यो संविधान बनाउन पहिलो संविधान सभाले सकेन, दोस्रो संविधान सभा आयो र त्यो संविधान सभाले चाहिँ गाउँपालिकालाई, नगरपालिकालाई अथवा स्थानीय तहलाई, स्थानीय पालिकालाई त्यति शक्तिशाली बनायो। अब अहिले खै त त्यो जम्मै भएको, हामीलाई त वार वार हुनु पर्थ्यो नि त। पहिलोपल्ट सर्केश घलानिया अध्यक्ष भएको, ड्याममा बन्दुक समातेर आम्ने सामने बसेर कि त गइस् कि म गएँ ल आइज भनेर हिँडेको सर्केशले आएर ट्याक्कै यहाँ गाउँपालिकाको अध्यक्ष भएर काम गर्नको निम्ति कति सकस पर्यो होला। तपाईँलाई म एउटा इक्जाम्पल, एउटा उदाहरण दिन्छु। पुरानो थोत्रो साइकल चढेर हिँडिरहेको मान्छेलाई नयाँ साइकल किनेर ल्याएर ल चढ भन्यो भने एकछिन त्यो नयाँ साइकल यस्तो असजिलो लागेको छ उसलाई, अलि लडिहाल्ला कि जस्तो लागेको छ, असजिलो भएर हैरान हुन्छ। त्यसको अर्थ त्यो साइकल खराब हो? होइन। त्यो साइकल चलाउने साइकलको ड्राइभर चाहिँ खराब हो? होइन। अनुभव थियो, किन असजिलो भयो? अभ्यास गर्दैछ। हो, यो पहिलोपल्ट त्यस्तो हुन्छ। तैपनि यहाँ आएर हेर्दाखेरि विकास निर्माणको कुरा, काम गराइको तरिका, भ्रष्टाचारलाई नियन्त्रण गर्ने तरिका, यहाँको जनतासँगको घुलमिल, यी सबै कुरालाई हेर्दाखेरि सन्तोषजनक रहेछ। त्यही भएको हुनाले अहिले चाहिँ नि केन्द्रीय स्तरमा गठबन्धन हामीले गर्नु परेको कारण साथीहरूले बताइसक्नुभयो। केन्द्रीय स्तरमा गठबन्धन नगरेको भए अहिले यहाँ यो आमसभा, यो बैठक, यो छलफल हुँदैन। त्यो गठबन्धन नगरेको भए यो चुनाव यही बेला हुँदैन थियो। ओलीजी चुनाव गर्नेवाला थिएनन्। म राष्ट्रिय सभामा थिएँ, म संविधान सभामा थिएँ। ओलीजीले मलाई बोलाउनु भएको थियो संविधान सभामा। संविधान बनाउँदा 5 जनाका टिम मध्येमा मै थिएँ एकजना। 5 जनामा 2 जना काङ्ग्रेसको, 2 जना एमालेको, माओवादीको, म गरी 5 जनाको टिम बनाएको थियो। ओलीजीले बोलाउनुहुन्थ्यो, बोलाएर के भन्नुहुन्थ्यो भने बिडाल यता गयो। यो प्रतिनिधि सभा विघटन गर्ने कुराले नेपालमा अस्थिरता भयो। काङ्ग्रेसले सधैँ प्रतिनिधि सभा विघटन गरिदिएर बर्बाद पार्यो। गिरिजाले पनि त्यसै गर्यो। त्यस कारणले कुनै हालतमा प्रतिनिधि सभा प्रधानमन्त्रीले भङ्ग गर्न नसक्ने गरी लेख्नुहोस् है भनेको थियो। हामीले त्यसै गरी लेख्यौँ, पछि उनले भङ्ग गरिदिए त अहिले। भनेपछि उनको इच्छा के थियो त भन्दा संविधानमा त्यसरी लेख्दा पनि संविधानमा लेखेको भन्दा बाहेकको कुरा उनीले गरे। त्यति मात्र गरेनन्, के गरे? दुईपल्ट गरे। त्यति मात्र गरेनन्, नेपालको जति पनि संवैधानिक अङ्गहरू छ, दलित आयो, त्यस्तै चाहिँ नि मधेसी आयो, महिला आयो, लगायतका जति पनि आयोगहरू छन्, मानवाधिकार आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग लगायतका जति पनि संवैधानिक अङ्गहरू छन्, त्यो सबै संवैधानिक अङ्ग जम्मा दुईजना मान्छेले निर्णय गर्न सक्ने गरी कानुनै अध्यादेश ल्याएर बिगारेर त्यो सबै ठाउँमा आफ्नै आउरे बाउरे भर्ना गरे। अब के गर्न थाले, जब तिनीहरू टन्न भर्ना भइसके अनि प्रतिनिधि सभा विघटन गरिदिए। प्रतिनिधि सभा विघटन गरिदिन साथ के हो, देशमा अस्तव्यस्त हुने भयो। एक थरीले आन्दोलन गर्ने भए, काङ्ग्रेस र माओवादी समाजवादीले आन्दोलन गर्नुपर्ने भयो। अब चुनाव नहुने भयो, चुनाव गर्छु भन्ने नगर्ने। यसरी नेपालको संविधानलाई यत्रो दुःख गरेर ल्याएको, जनताले भोट हालेर बनाएको संविधानलाई खतम पारिदिन लागे। अब के गर्यो भने यस्तो चाहिँ नि रोकिन्छ त भन्दा नेताहरू बसे, छलफल गरे, अब गठबन्धन गरौँ, शेरबहादुरजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् न भनेर दर्जनौँ पटक बुढानीलकण्ठमा शेरबहादुरजीको घरमा माधव नेपाल प्रचण्ड गएर प्रचण्डले लौ न तपाईँ एकचोटि प्रधानमन्त्री बनिदिनु पर्यो, तपाईँ प्रधानमन्त्री बनेपछि गठबन्धन बनाउनु पर्यो। त्यो गठबन्धन कहिलेसम्म भने अहिले फर्स्ट फेजमा, पहिलो फेजमा, पहिलो चरणमा चाहिँ अब आउने चुनाव हुन्छ नि मङ्सिरमा, सङ्घीय चुनाव, प्रदेशको चुनाव, त्यो बेलासम्म गठबन्धन राख्ने, अनि दोस्रो चरणको चाहिँ 18-20 वर्षसम्म पनि जाने। त्यस कारणले यसरी गठबन्धन गरेर अहिले यो व्यवस्थाको चुनावलाई 4 पल्ट जति या 3 पल्ट जति या 2 पल्ट सम्पन्न गरेपछि बल्ल यो व्यवस्था अलिक दरिलो भएर बस्छ। अनि त्यो नयाँ साइकल चलाउन जान्ने हुन्छ जम्मै 753 गाउँपालिका अथवा स्थानीय तहले नै राम्रोसँग ड्राइभ गर्न सक्ने हुन्छन्। त्यसैले यो गठबन्धन गरौँ भनेर छलफल गरेर गठबन्धन गरे हो। त्यो गठबन्धनबाट हामीले यो चुनाव सम्पन्न गरिसकेपछि अब फेरि मङ्सिरमा अर्को चुनाव हुन्छ, सङ्घीय चुनाव, प्रदेश चुनाव, त्यसमा पनि गठबन्धनै गर्ने। त्यसमा पनि यो क्षेत्रमा कुनै क्षेत्र, एउटा क्षेत्रमा काङ्ग्रेस उठ्ने, अर्को क्षेत्रमा माओवादी उठ्ने, अर्को क्षेत्रमा समाजवादी उठ्ने, भाग लगाएर उठ्ने, अनि फेरि सरकार मिलेर बनाउने र यसरी 2-3 अवधिसम्म चाहिँ यही प्रक्रियाले लग्यो भनेदेखि यो व्यवस्था दरिलो हुन्छ, टिक्छ। आज रोपेको बिरुवा आजै त ठुलो हुँदैन, रोपेपछि पानी हाल्नु पर्यो, रोपेपछि चाहिँ नि त्यसलाई गोडमेल गर्नु पर्यो, मल हाल्नु पर्यो, अनि 4-5, 5-7 वर्ष कुर्नु पर्यो, अनि न त्यो रुख बन्छ। हो, यो व्यवस्थालाई गजबको रुख बनाउनको निम्ति काम के गर्नु पर्यो? गठबन्धन गर्नु पर्यो। गठबन्धन किन गर्नु पर्यो? यो संविधानको विरोधीलाई परास्त गरिदिनु पर्यो। यो संविधानको विरोधी भनेको को भन्दा एमाले भन्छौँ नि अहिले हामीले, एमालेमा पनि केपी ओली गुट, केपी ओली गुटले हाँकिरहेको एमाले छ अहिले। त्यसमै हुनाले उसलाई परास्त गर्नको निम्ति के गरी गर्ने परास्त?
गठबन्धन गरेर, गठबन्धन किन गर्ने? प्रतिगामीलाई परास्त गर्न। कहिलेसम्म गर्ने? अब 15-20 वर्षसम्म गर्ने। यो कुरालाई माओवादीका नि केही मान्छे छन्, हेर्नुहोस्, यो गठबन्धन गरे हुँदैन भन्ने छन्। काङ्ग्रेसमा पनि यो गठबन्धन गरे मिलेन भन्ने छन्। त्यसकारणले तपाईँहरूलाई त्यसले भ्रम पार्न सक्छ। काङ्ग्रेसको महाधिवेशनले गठबन्धन गर्ने भनेर बहुमतले निर्णय गरेका छ। काङ्ग्रेसको केन्द्रीय समितिले यो गठबन्धन गर्ने भनेर निर्णय गरेका छ। अब त्यही निर्णय अनुसार गठबन्धनको काम सुरु भएको छ। त्यसकै गरी माओवादीको अधिवेशनले पनि गठबन्धन गर्ने भनेको छ। माओवादीको केन्द्रीय समितिले पनि गठबन्धन गर्ने भनेको छ। यसरी गठबन्धन गरेर, गठबन्धन भने के? बन्धन भने बाँध्ने भने। विचार फरक फरकै हो। काङ्ग्रेसको विचार र माओवादीको विचार फरकै हो, अलग अलगै पार्टी हो, छुट्टा छुट्टै पार्टी हो। तर बेठिकलाई पछार्नको निम्ति, बलियो दुश्मनलाई पछार्नको निम्ति, अनि तिनीहरूलाई परास्त गर्नको निम्ति, यो व्यवस्था जोगाउनको निम्ति, संविधान जोगाउनको निम्ति, यो परिवर्तन आएको चिजलाई जोगाउनको निम्ति चाहिँ गठबन्धन अनिवार्य हो। बन्धन भने बाँध्ने भने कहिलेसम्म? 15-20 वर्षसम्म भने। केले? गठबन्धनले बन्धन गर्ने। त्यसो भएको हुनाले जोड्ने, गठ भने जोड भने जोड्ने, जोडेर बाँध्ने, फुत्केला भने नि त्यो। त्यसो भएको हुनाले यो काम गर्ने गर्ने भन्ने केन्द्रीय निर्णय भयो। त्यही निर्णय अनुसार हामी यही कुरा प्रचार गर्न म भोलि इटहरी जाँदैछु, त्यहाँ गएर भन्छु। अस्ति चाहिँ नि म चितवनमा थिएँ, भनेपछि अब फेरि अर्को दिन म काठमाडौँमा हुन्छु। म जस्तो मान्छे त यसरी घुमिरहेको छु भने तपाईँहरू त यहीँको मान्छे, यही ठाउँको मान्छे, यही वडाको मान्छे, त्यहाँमाथि यस्ता राम्रा राम्रा नेता पाउनु भएको छ। अब नेताले आएर सबै कुरा बताइदिनु भएको छ। त्यस कारणले यो वडामा त पहिला काङ्ग्रेसले जित्या रहेछ। अहिले मैले यहाँ आएर थाहा पाएँ। उहाँ जस्तो म मेरो पुरानो साथी हो उहाँ, उहाँ जतिको मान्छेले नेतृत्व गरेको रहेछ यो वडामा। अब यहाँ राम्रोसँग बडो विचार गरेर अघि छिन्दुजीले भने जस्तो गरी प्रतिगामी नआउने गरी आफू आफू मिली मिली आफू जित्ने मात्र होइन, अध्यक्ष र उपाध्यक्षलाई कसरी जिताउने त्यसबारेमा एक मात्रै एकजना काङ्ग्रेसीले पनि अध्यक्ष नछोड्ने, गाउँपालिकाको अध्यक्ष, एकजना माओवादीले फेरि उपाध्यक्ष नछोड्ने, छोड्यो एकजना मात्र भने त्यो अधर्मी हुने। यस्तो प्रकारको शपथ खाएर यस प्रकारले काम गरेर जानु भने ड्याममै हामी जित्छौँ। यो पटक जित्यो भने अनि यो चाहिँ नि बागमती गाउँपालिकामा यस्तो राम्रोसँग लोकतन्त्र फस्टाउँछ। काङ्ग्रेस भने लोकतन्त्रवादी हो अनि माओवादी भनेको समाजवादी हो। समाजवादी र लोकतन्त्रवादी मिलेपछि वाक स्वतन्त्रता पनि हुन्छ, विकासको रफ्तार पनि बढ्छ। त्यसो भएको हुनाले यो दुईटा मिल्नै पर्ने। यो मैले भने होइन, विश्वेश्वर प्रसाद कोइरालाले पनि भने। यो विश्वेश्वर प्रसाद कोइरालाले उही बेला भने, ए अब मेलमिलापको नीति हामी मिलेर जानुपर्छ, काङ्ग्रेसको बीपीको मुख्य बाणी। त्यस्तै गरेर 46 सालको आन्दोलनमा एक्ला एक्लै हामी आन्दोलन गर्छौँ, राजतन्त्र उडाउँछौँ भनेर धाक लायो काङ्ग्रेसले, धाक लायो कम्युनिस्टले। 30 वर्षसम्म पञ्चायतले गइ खायो। अनि बाबा भनेर हात थाप्ला राखेर यो एक्लै एक्लै हुँदो रहेनछ, अब वामपन्थी र लोकतन्त्रवादी चाहिँ नि मिलेर गर्नु पर्यो भनेर गणेश महलले जब प्रस्ताव राखिदिनु भयो, ढ्याप्पै 46 साल स्वाट्टै चाहिँ आइहाल्यो बहुदल। मिल्यो भने हेर्नुहोस्, त्यतिले पुगेको थिएन। फेरि चाहिँ माओवादीले 10 वर्षसम्म जनयुद्ध गर्न थाल्यो। जनयुद्ध गर्न जब थालेको थियो तब राजाले चाहिँ नि माओवादी सिद्ध्याउन खोज्यो। त्यस बेलामा गिरिजा प्रसाद कोइराला, मेरो कुरा होइन, गिरिजा प्रसाद कोइरालाको कुरा, ए प्रचण्ड ल तपाईँ शान्ति प्रक्रियामा आउने, हामी गणतन्त्रमा आउने, दुईटैले एउटा एउटा चिज अगाडि बढ्ने, ल चेन्ज गर्ने, अब मिलेर काम गर्ने भने त 62-63 को आन्दोलनले स्वाट्टै गणतन्त्र ल्याइदियो। काङ्ग्रेस र कम्युनिस्ट मिल्यो भने के हुँदो रहेछ? त्यस भएर अब आयो प्रश्न, एमाले नि कम्युनिस्ट हो नि त भने होइन, एमाले कम्युनिस्ट होइन, उसले नाउँ मात्रै राख्या। त्यस भएर काङ्ग्रेससँग कुरो उसको नमिले, त्यस भएर उसको चाहिँ नि काङ्ग्रेससँग कुरो बाजिया। अब चाहिँ नि ऊ के हो त? ऊ कम्युनिस्ट भएको भए अघि भाषण गर्दाखेरि भनेको थियो नि, यो अघिल्लो चुनावले 2/3, झन्डै झन्डै 2/3 सदन थियो होइन। हाम्रो पार्लियामेन्ट, हाम्रो सदनमा कम्युनिस्टहरूको वर्चस्व थियो हो। तपाईँहरूले थाहा भयो नि त्यो त। योभन्दा अगाडि नेकपा हुँदा संसदमा यो पृथ्वीभरि कहीँ थिएन अन्त यस्तो बहुमत भएको, कम्युनिस्टको बहुमत भएको संसद अन्त कहीँ पनि थिएन, नेपालमा मात्रै थियो, कहीँ थिएन। ओहो, त्यस्तो संसदलाई देखिन सक्ने, झन्टिहाल्ने, कोपरिहाल्ने, चिथरिहाल्ने, विघटन गरिहाल्ने, भङ्ग गरिहाल्ने कसले गर्यो? ओलीले गर्यो। हो रहेछ त ओली कम्युनिस्ट। कम्युनिस्टको वर्चस्व भएको संसद विघटन गर्ने, त्यस्तो गर्न मिल्थ्यो? त्यस कारणले ऊ कम्युनिस्ट होइन, नाम उसले राख्यो। एउटा गरिब मान्छेले धनबहादुर नाम राख्न पाइँदैन, एउटा काथर मान्छेले वीरबहादुर नाम राख्न पाइँदैन, त्यस्तै उसले पनि राख्यो। त्यस कारणले उसँग कुरा मिल्दैन, तर लोकतन्त्रवादीसँग कुरा मिल्छ, प्रजातन्त्रवादीसँग कुरा मिल्छ, अनि समाजवादीसँग कुरा मिल्छ। कम्युनिस्ट र वामपन्थी र प्रजातन्त्रवादीहरूको बिचमा गठजोड हुन्छ, गठमेल हुन्छ, अनि सहकार्य पनि हुन्छ। यही कुरा तपाईँहरूले राम्रोसँग बुझेर यहाँ गरिदिनु भयो भने अनि तपाईँहरूले त अन्त जानु परेन गर्न, आफ्नो वडा गर्ने पुग्यो। तपाईँ आफ्नो वडा गरिदिनुहोस्, तपाईँ आफ्नो गाउँपालिकाभित्र गरिदिनुहोस्। अरू नेताहरूले देशव्यापी रूपमा गर्छ। आज प्रचण्ड जनकपुरमा, अर्को नेता अर्को ठाउँमा, विभिन्न नेता विभिन्न ठाउँमा, कोही बसेका छैनन्। किन यसरी हिँडेका छन्? एक स्वरमा भनिराखेका छन्। अनि अपराधीहरूले कस्तो प्रचार गरिदिन्छ भन्दाखेरि, ल मतदातालाई धम्की दिने प्रचण्डले हँसिया हथौडामा भोट नहालेदेखि देशमा अनिष्ट हुन्छ, देशलाई चाहिँ अप्ठ्यारो पर्छ भनेर भन्यो भनेर प्रचार कसले गरिदिन्छ? एमालेका छोराहरूले युट्युबमा हालेर साइबर स्यालहरू लाएर अनि ड्याङ पठाइदिएपछि तपाईँहरूले यो त नभने भए हुन्थ्यो नि प्रचण्डले है साथी, यसै त भन्ने लाग्ला। त्यस्तो भने प्रचण्डले होइन। त्यो मञ्चमा मै थिएँ। उहाँले भने के भने, चितवनमा त त्यो बाघी काङ्ग्रेस पनि उठेको छ मेयरमा। त्यो बाघी काङ्ग्रेसपट्टिको प्रतिनिधिहरूले चाहिँ कुनै हालतमा प्रचण्डले कहिले के भन्छन्, कहिले के भन्छन्, कहिले एमालेसँग गठजोड गर्छन्, कहिले हामीसँग गर्छन् इत्यादि कुरा गर्दै अब चाहिँ हँसिया हथौडालाई भोट हाल्न सकिन्न भन्ने प्रचार अलिअलि गरिदिएकोलाई जवाफ दिएका। जवाफ दिँदा के भनेर जवाफ दिएका भने साह्रै सिम्पल कुरा छ। तपाईँले हँसिया हथौडा भित्र त्यहाँ त त्यही छु, त्यही मेयरको पद त त्यही थियो, हँसिया हथौडालाई भोट हाल्नु भएन भने यो गठबन्धन हार्छ, प्रतिगामी जित्छ, प्रतिगामीले जित्यो भने देश अनिष्ट हुन्छ, देशमा सङ्कट आउँछ। त्यसकारणले भोट तपाईँले हँसिया हथौडालाई हाल्नु, त्यसको निर्णय गर्ने अधिकार भरतपुरका जनतालाई छ, त्यसको निर्णय गर्ने अधिकार यहीँका जनतालाई छ। तपाईँले यो पटक न्याय गरेर गोलाकार सहितको हँसिया हथौडामा मतदान गरेर देशलाई निकास दिनुहोस्, गठबन्धन जिताउनुहोस् भने हो। यताको शब्द नि काटिदिने, यताको शब्द नि काटिदिने अनि भनिदिने। जस्तो पख्ला भनेर मलाई फलानुले औँलो ठड्याएर गाली गर्यो भनेर मैले बोलेँ यहाँ, अनि त्यो यताको फलानुले बोले भन्ने नि काटिदिने, उताको नि काटिदिने, मैले औँलो ठड्याएको र पख्ला भनेर मात्रै हालिदिने। अनि त्यसपछि ल्याएर बिडारीले देख्यो पख्ला भनेर यत्रो चाहिँ हेप्यो, औँलो ठड्याएर देख्यो भन्ने हामी। त्यस्तो प्रकारको अपराधी बेइमानीहरू भइरहन्छन्, त्यसबाट सचेत हुनुपर्छ। र जुन बेला छिन्तुजीले बडो व्यवहारिक रूपमा चाहिँ कुरा गर्नुभएको छ गाउँमा के हुन्छ भन्ने कुरा हगि। म पहिला पहिला भाषण गर्न हिँड्थेँ, बुढा मान्छेहरूलाई थाहा होला, कति तपाईँहरूलाई थाहा होला, कति मान्छेले मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होला, थाहा छैन। तर त्यो मैले भन्थेँ तामाङ गाउँमा चु याङला चु ज्याबा चु त भोट पिन्नु है आशा भन्दै हिँड्ने। अनि फेरि नेवार गाउँमा गयो, थो झिमा मनु थो बालापट्टि मनु भोट बिहा है भन्ने यो प्रकारको चिजलाई बडो राम्रोसँग चाहिँ नि छिन्तुजीले राखिदिनु भएको छ। त्यस्तै गरेर माइकलजीले बडो सैद्धान्तिक कुरो राखिदिनु भएको छ, गठबन्धनका कुरा। र यी सबै कुरालाई हामीले हेर्दाखेरि हामीले के चाहिँ नि बुझेनौँ भने अहिलेको पटक फेरि पनि हामी चुक्यौँ भने फेरि यो व्यवस्था उल्टिन सक्छ, प्रतिगामी आयो भने यो व्यवस्था उल्टिन सक्छ। उल्ट्यो भने के हुन्छ? यसरी बोल्न पाइन्न, यसरी बोले झारखण्ड गइन्छ। त्यस कारणले उल्ट्यो भने के हुन्छ? यत्रो बजेट अरबको हाराहारीमा आयो होला बजेट, होइन? कति कति करोड आयो? अझ त्यो जम्मै कुरा उहाँले भन्नु 50-60 करोड आयो। 50-60 करोडमा यहाँ कर्मचारीका बारेमा कुरा छन् होइन, इत्यादि कुरा छन्, त्यसलाई मैले लामो कुरा गरिनँ। त्यो पैसा आउन्न, अनि के हुन्छ? यो संविधान उल्टिन्छ। अनि के हुन्छ? गृहयुद्ध हुन्छ। अनि गृहयुद्ध भएपछि के हुन्छ? देश पल्टिन्छ। अहिले पनि देश पल्टिन आएर हल्ला गरेका छन् नि, त्यो ओलीजीकै कारण हो। उनले जम्मै बिगारिदिएर गएका छन्। या यो सरकारले त फोहोर पन्छाउँदा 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 हैरान, फोहोरै फोहोर गरिदिएको छ। त्यहाँ पनि फोहोर, त्यहाँ पनि फोहोर, त्यहाँ पनि फोहोर, जम्मै ठाउँमा फोहोरै फोहोर। कति ठाउँ पन्छाउने? कर्मचारीमा फोहोर, विकासमा फोहोर, इन्साफमा फोहोर, न्यायालयमा फोहोर। चोलेन्द्र शमशेर जमानाको कुरा सुनिहाल्नु, प्रधान न्यायाधीश कस्तो थियो, के गर्यो, कस्तो गर्नु पर्यो, यी सारा चिज कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै ठाउँमा यस प्रकारका बेइमानीहरू भए। त्यस कारणले यो कदम चाल्यो। यो कदम चाल्न पनि अहिले शेरबहादुरजी प्रधानमन्त्री भएरै प्रचण्डजीले चाहिँ नेतृत्व गरेकै कारणले यो चाहिँ नि चुनाव हुँदैछ, नत्र यो चुनाव हुँदैन थियो। त्यसो भएको हुनाले केन्द्रीय रूपमा गरेको जुन निर्णयलाई कार्यान्वयन यहाँ गरिदिनु पर्यो। गाउँपालिकाले, तपाईँ मतदाताले चुनावमा न्याय जनताले गर्नु पर्यो। रूपचन्द विष्टको एउटा स्लोगन थियो नि, नारा, चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यस्तो व्यवस्था चाहियो भने हो। त्यो व्यवस्थाका निम्ति तपाईँले न्याय गर्नु परेन। अहिले तपाईँले न्याय गर्ने बेला चाहिँ अन्याय गर्ने, अनि न्याय पाइएन भनेर चिच्याउने, रोप्ने बेलामा चाहिँ धतुरो रोप्ने, अम्बा फलेन नि भनेर रुने। त्यस कारणले रोप्दा ठिक रोप्नु पर्यो। रोप्दा ठिक रोपिसकेपछि हो। यही अहिले गठबन्धन भएको कारणले हामी जित सुनिश्चित छ, हामी जित्छौँ, बागमतीमा जित्छौँ। तर के गर्यो भने जित्छौँ? हामीले इमानपूर्वक काम गर्यो भने जित्छौँ। अहिले हामीले जित्छौँ मैले किन भने तपाईँहरूले इमानपूर्वक काम गर्नुहुन्छ भने भएर जित्छौँ भने, तपाईँहरूले बेइमानी गरिदिनु भयो भने त जित्दैनौँ नि फेरि। त्यसो भएको हुनाले कसको हात आएर रहेछ त कुरा? हात चाहिँ तपाईँहरूको हो नि। अनि कहिलेकाहीँ मलाई झोल चलेको बेला राष्ट्रिय पञ्चायत के राष्ट्रिय सभामा पनि, संविधान सभामा पनि मैले के भन्थेँ भने, मलाई अन्याय पर्यो लौ न भनेर कसैले खोच्यो भएछ, खोच्यो भएछ भने मैले, अनि उसलाई त रिस उठ्ने भयो, किन खुच्यो भएछ भने मलाई त्यसो भन्दा तिमीले आफ्नो हातमा भोट पाएको बेला भोट त तिमीले मोटरसाइकलमा तेल हाल्नलाई बेचेको थियौ, अनि तिमीले त रक्सी र बियरलाई बेचेको थियौ, तिमीले जे रोपेका थियौ अहिले त्यही फल्यो, त्यसो भएर खोज्यो भयो भने। त्यसकारण तपाईँ हामीले त्यसो विचार गर्नु पर्यो। त्यस प्रकारले काम गर्नको निम्ति लोकतान्त्रिक अहिलेको गतिविधिमा समाजवादी कुरा समेत मिसिएर प्रजातन्त्रवादी वा लोकतन्त्रवादी र अहिले चाहिँ नि समाजवादी या साम्यवादी दुईटा मिलेर जुन प्रकारको गठजोड बनाएको छ त्यो गठजोडलाई मतदान गर्नुहोस् र यस्ता दुईटा खाइरहेका अध्यक्ष उपाध्यक्ष तपाईँहरूले पाउनुहुन्छ। वडामा यहाँ दुई मध्ये एउटाले हार्नुहुन्छ, तपाईँहरू कसले हार्नुहुन्छ मलाई थाहा छैन। तपाईँहरू जसले हारे पनि हारको तपाईँहरूले अनुभूति नै गर्नुहुन्न, किन दुईटा त हुनुहुन्छ नि। अनि ठ्याक्क त्यो जसले हार्छ नि यो वडामा दुईजना मध्ये एकजना हार्नेले ट्याक्क गएर म चाहिँ त्यो हरुवा क्या भन्दा छ उहाँले हो र तपाईँहरू काम गर्नु पऱ्यो भइहाल्छ, किनभने हाम्रो त गठबन्धन हुन्छ। अब बिना गठबन्धनको निर्णय काहीँ पनि केही पनि काम गर्दैनन् गाउँपालिकाले। त्यसकारण गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले प्रतिबद्धता व्यक्त गर्नु पर्यो, गरिराख्नु भएको छ। अब जे काम हुन्छ गठबन्धनको निर्णयले हुन्छ। गठबन्धनमा को हुन्छ? काङ्ग्रेस हुन्छ, माओवादी हुन्छ, समाजवादी हुन्छ, जसपा हुन्छ। भनेपछि यति क्लियरसँग, यति प्रष्टसँग कुरा आएको छ। त्यस भएको हुनाले अन्त्यमा मैले तपाईँहरूका धेरै लामो समयमा आएँ, म यसरी भाषण नगरेको धेरै वर्ष भयो मेरो त केही। अब यस्तो किन गरेँ भन्नु होला, मलाई संविधान बनाउनमा 5 जनाको टिममा राखिदिएको थियो।
15 जनाको कार्यदलमा राखेको थियो, जसरी भए पनि संविधान बनाउनु भनेर प्रचण्डको आदेश थियो। यसपालि संविधान नबनाइ हुँदैन भनेको थियो। म ती काम गर्नु पर्यो, गाउँ घुम्न पाइनँ। अनि दोस्रो पल्ट राष्ट्रिय सभामा लैजानुभयो, मनोनित गरेर, राष्ट्रपतिले मनोनित गरेर। अनि त्यो टाइममा चाहिँ के भयो त भन्दा 600वटा कानुन बनाउनेमा कम्तीमा पनि 400वटा कानुन बनाउनेको संयोजक के हो? त्यत्रा कानुन जम्मै बनाउनु पर्यो, नयाँ कानुनहरू। त्यो काम गरौँ कि गाउँ घुम्न आउँ? गाउँ घुम्न आयो मान्ने आएछ, गाउँ घुम्दैन, खालि काठमाडौँमा बस्छ भनिदिन्छन्। त्यसो भएको हुनाले मलाई समस्या थियो। अब मेरो पद खुस्क्यो, म्याद सकियो, म फ्री आएको छु। अब मकवानपुर मात्र होइन, मुलुक व्यापी रूपमा जान्छु र यही कुरा राम्रोसँग भन्छु। भनेपछि यो कुरा चाहिँ मैले यति कुरा किन भन्नु पर्यो भन्दा यो बिडारी त खालि चुनाव लागेपछि मात्रै आउँदैन चाहिँ क्या हो भन्नु होला भनेर म काम तपाईँहरूकै गरेर बसेको थिएँ है। मैले अर्को काम गरेको छैन, बिजनेस गरेको छैन, मेरो केही बिजनेस छैन। म वकिल हुँ, वरिष्ठ अधिवक्ता हुँ। मैले वकालत नगरेको 9 वर्ष, 9 वर्षमा वकालत गरेको छैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई प्रतिबद्धता के जनाउँछु भने यहाँ आएँ, अब यहाँ त यो चुनावमा यो भेगमा यति मात्रै होला जस्तो लाग्छ मलाई। भोलि म इटहरी गइहाल्छु, पर्सि म काठमाडौँमा हुन्छु, निपरिँदै बन्द भइहाल्छु प्रचार गर्नु। त्यस कारणले मैले यति कुरासम्म तपाईँहरूसँग राखेँ। त्यस कारणले म त छत्यौनवासी भन्ने के अरे यो पहिलाको पाथिहारावासी भन्नुपर्ने होइन, धियालवासी भन्नुपर्ने थियो, अब छैन त्यस्तो, नाम पनि परिवर्तन भएको छ नि। के भयो अरे अब गाउँपालिका बागमती, बागमती गाउँपालिका, अब त्यस्तो हो, जम्मा 10वटा, त्यो बेला 43वटा थियो, माइकलजीलाई थाहा छ होइन। त्यस प्रकारले हामीले त्यो बेलामा म प्रत्येक 43 गाविसको प्रत्येक वडामा कम्तीमा 3 पल्ट पुगेको छु, हरेक वडामा त्यो टाइम रूपचन्द्र विष्टसँग। त्यसो भएको हुनाले यति कुरा मैले मेरो व्यक्तिगत कुरा तपाईँहरूलाई इन्फर्मेसन सहित दिएर म तपाईँहरू कहाँबाट अहिले यति कुरा गर्न पाउँदा खुसी लागेको छ। यी दुईजनालाई अर्कोपल्ट माला लाउन पाउने गरी, यी दुईजना मध्ये एकजनालाई माला लाउन पाउने गरी ठ्याक्क म फेरि आउने प्रतिबद्धता सहित बिदा हुन्छु। लाल सलाम, जय नेपाल।